दुवै पक्ष आफूलाई नेपाली क्रिकेट विकासको सारथी हुँ भन्न पछि पर्दैनन्। उनीहरूको कुरा पत्याउने हो भने दुवैलाई क्रिकेटको चिन्ताले सताएको छ। तर निलम्बनमा परेको क्यानको समस्या समाधान गर्नेतर्फ भने कुनै अग्रसरता देखिँदैन। यो बीचमा एकअर्कासँग औपचारिक छलफल पनि गरेका छैनन्। परिषद भन्छ निर्वाचित भनिएको कमिटिले मुद्दा फिर्ता लिनुपर्छ अनि निर्वाचित कमिटी भन्छ के का आधारमा मुद्दा फिर्ता लिने।
पहिला जो आफूले सोखडा गर्नुभएको क्यान छ त्यसले त्यो अदालतको मुद्दा फिर्ता लिनु पर्यो। त्यहाँबाट हाम्रो चाहिँ सुरुवात हुन्छ र त्यो अदालतको मुद्दा फिर्ता लिएपछि एक महिनाभित्रमा, जहाँसम्म मलाई लाग्छ एक महिनाभित्रमा हामी एउटै क्यानको निर्माण गर्छौँ।
मुद्दा फिर्ता लिन हामी तयार छौँ, त्यसमा तयार नभएको होइन, तर मुद्दा फिर्ता लिएपछिका हाम्रा बाटाहरू के हुन्, हाम्रो रोडम्याप के हो, हामी मुद्दा फिर्ता लिएपछि कसरी अगाडि बढ्छौँ र कुन किसिमबाट हामी मान्य हुने निकासमा जान्छौँ भन्ने चिजको खाका पनि आउनु पर्यो भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले मुद्दा फिर्ता नलिने वा लिने भन्ने इस्यु होइन। र मुद्दा फिर्ता नलिकन यदि स्पोर्ट्स काउन्सिल अगाडि बढ्नै सक्दैन भने मुद्दा फिर्ता लिने हदसम्म पनि हामी जान सक्छौँ, तर अगाडिको बाटो के हो?
परिषद नेपाली खेलकुदको नियमनकारी निकाय भएकाले समस्या समाधानका लागि अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने निर्वाचित कमिटिको भनाइ छ। तर परिषदमाथि आइसिसीको निलम्बनपछि कसरी अघि बढ्ने भन्ने स्पष्ट खाका नै नभएको र आफ्नो स्वार्थ पूरा गर्ने दाउ मात्र रहेको आरोप निर्वाचित कमिटिको छ। एकअर्काबीच छलफल नहुनु नै दुर्भाग्यपूर्ण भएको खेल विश्लेषकहरू बताउँछन्। निलम्बनलाई हल्का रूपमा लिएर आआफ्ना स्वार्थ पूरा गर्न दुवै पक्ष उद्यत रहेको उनीहरूको भनाइ छ।
दुवै पक्ष चाहिँ इगोको लडाइँ गरिरहेको छ र आइसिसीको निलम्बन जुन छ यो निलम्बनलाई कसरी आफ्नो राजनैतिक अभिष्टि पुरा गर्नको लागि प्रयोग गर्न सकिन्छ भन्नतिर मात्रै चाहिँ दुवै पक्षले हेरिरहेको छ। नेपाली क्रिकेटको विकासलाई यसरी कसरी उपयोग गर्न सकिन्छ भन्ने चाहिँ त्यो चाहिँ अहिलेसम्म त्यो सोचमा केन्द्रित भएर चाहिँ उहाँहरूको विचार बाहिर आएको चाहिँ म देख्दिनँ।
आइसिसीले नेपाललाई अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउन नरोक्ने बताए पनि घरेलु संरचना के हुने भन्ने प्रश्न उब्जिएको छ। आइसिसीकै भरमा परिराख्ने हो र आन्तरिक विवाद समाधान नगर्ने हो भने नेपालले दीर्घकालीन रूपमा ठूलो घाटा बेहोर्नुपर्ने चेतावनी विश्लेषकहरूले दिएका छन्। अमेरिकामा पनि निलम्बन गरेको 11 महिनापछि मात्रै यसै साता आइसिसीले 4 सल्लाहकार समूह बनाएको छ। समयमै होस नपुर्याउने हो भने आइसिसीको यो निलम्बनले नेपाली क्रिकेट दशकौं पछाडि धकेलिने चिन्ता खेल प्रेमीहरूले व्यक्त गरिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा खेलकुद ब्युरोको रिपोर्ट।